बडिगाड गाउँपालिका 2 खरबाङमा रहेको त्रिभुवन नमुना माध्यमिक विद्यालयले यही मङ्सिर 21 गतेदेखि श्रीमद्भागवत धन–धान्याञ्चल सप्ताह ज्ञान महायज्ञको आयोजना गर्दैछ। यस विषयमा हामी कुराकानी गर्नको लागि विद्यालयका व्यवस्थापन समिति अध्यक्ष तथा हिरक महोत्सव को मूल समारोह समितिका अध्यक्ष विष्णुप्रसाद भूषालज्यूसँग कुराकानी गर्दैछौँ। सर, तपाईँलाई स्वागत छ।
धन्यवाद।
हिरक महोत्सवको अहिलेसम्मको तयारीको अवस्थाको बारेमा जानकारी गराइदिनुहोस् न।
हामी आगामी मङ्सिर 21 देखि 28 सम्म सम्पन्न हुने यस श्री त्रिभुवन नमुना माध्यमिक विद्यालयको हिरक महोत्सव तथा धन–धान्याञ्चल सप्ताह ज्ञान महायज्ञको तयारी अन्तिम चरणमा पुगिरहेको छ। हामी यो बिचमा चाहिँ पत्राचारका कामहरू सम्पन्न गरेका छौँ, भेटघाटका कामहरू सम्पन्न गरेका छौँ। विभिन्न सञ्चार माध्यमसँग साथीहरूसँग पत्रकार सम्मेलन गरेर अहिलेसम्मको कार्यक्रमको बारेमा जानकारी पनि गराइरहेका छौँ र अहिले पनि हामी अभिभावकज्यूहरूसँग भेटघाटको चरणमा छौँ र पहिलो चरणको भेटघाट सकिसके पछाडि अहिले चाहिँ हामी फेरि यो आर्थिक सङ्कलनको लागि हाम्रो सेवा क्षेत्रभित्र रहेका सम्पूर्ण समाजसेवी, बुद्धिजीवी, व्यापारी लगायत सबैसँग हामी चाहिँ सहयोगको अपेक्षासहित भेटघाटको चरणमा छौँ।
भागवतको आयोजना सँगसँगै अन्य धार्मिक विभिन्न गतिविधिहरू पनि हुँदैछन्। धार्मिक आस्थावान महानुभावहरू चाहिँ यो कर्ममा कसरी जोडिन सक्नुहुन्छ?
विशेष गरिकन हामीले यो 21 गतेदेखि 28 गते सम्पन्न हुने यो महायज्ञमा उहाँहरू बिहानको समयमा जुन बिहान सञ्चालन हुने कार्यक्रमहरूमा उहाँहरू सहभागी हुन सक्नुहुनेछ भने दिउँसोमा यो स्वदेश तथा विदेशमा ख्याति प्राप्त आदरणीय गुरु दीनबन्धु पोखरेलको मुखारबिन्दबाट प्रवचनको कार्यक्रम सञ्चालन हुनेछ। त्यहाँ चाहिँ विभिन्न खालका भजन झाँकीहरू पनि त्यहाँ मनोरञ्जनको लागि प्रस्तुत हुनेछन् र साँझ हामी चाहिँ पूजाआजासहित आरतीका कार्यक्रमहरू सञ्चालन गर्नेछौँ भने साँझ भजनको कार्यक्रम पनि सञ्चालन गर्नेछौँ। बिहानदेखि साँझसम्म जुन यज्ञमा सञ्चालन हुने विभिन्न खालका पूजाआजासहित हामी चाहिँ भक्तजनहरू त्यहाँ सहभागी अतिथि भक्तजनहरूलाई हामी प्रसादीकरणदेखि लिएर त्यहाँ सहभागी हुने हाम्रा चन्दादाता सहयोगी महानुभावहरूलाई सम्मानका कार्यक्रमहरू पनि हामी त्यो पूजाआजासँगै अगाडि बढाउनेछौँ।
विद्यालयको स्तर वृद्धिका लागि तपाईँहरूले आर्थिक पनि उठाउनु भएको छ। अहिलेसम्म के कति आर्थिक सङ्कलन गर्नुभयो र विद्यालयको लागि हिरक महोत्सवको लागि चाहिँ सहयोग गर्न चाहने महानुभावहरू चाहिँ विद्यालयसँग या तपाईँहरूसँग कसरी जोडिन सक्नुहुन्छ?
हामीले विशेष गरिकन दुई तीनवटा आधारलाई लक्षित गरेर यो महायज्ञ तथा हिरक महोत्सव सञ्चालन गरिरहेका छौँ। हामीले यो विद्यालयलाई बहुप्राविधिक शिक्षालयको रूपमा विकास गर्ने र एउटा सुविधा सम्पन्न छात्रावासको व्यवस्थापन गर्नका लागि यो महायज्ञ सञ्चालन गरेर हामीले आर्थिक सङ्कलन गरिरहेका छौँ। तपाईँले भने जस्तै हिजोसम्म हामी झन्डै 80 लाखको हाराहारी चन्दा बोल्ने चन्दादाताहरूले बोलिसक्नु भएको छ भने आज पनि त्यो क्रम जारी छ। साथीहरू विभिन्न टोलमा जानुभएको छ, विभिन्न ठाउँबाट हामीलाई सहयोग गर्ने सहयोगदाताहरूको नामावली पनि प्राप्त भइरहेको छ भने हामी चाहिँ यो बिचमा विद्यालयको स्थापनादेखि अहिलेसम्म निरन्तर विद्यालयको स्तर वृद्धिको लागि, उन्नतिको लागि लाग्नुहुने संस्थापक, विभिन्न समिति उपसमितिमा रहेर काम गर्नुभएका, विद्यालय व्यवस्थापन समितिमा रहेर काम गर्नुभएका सबै अग्रजहरू, विद्यालयमा अध्ययन गरेर विभिन्न पेसा व्यवसायमा स्वदेश तथा विदेशमा रहनुहुने पूर्व विद्यार्थी साथीहरू र यही विद्यालयमा पढेर उच्च पदमा कार्यरत निजामती सेवामा प्रवेश गर्ने आदरणीय व्यक्तित्वहरू, शिक्षा सेवामा प्रवेश गर्ने शिक्षक साथीहरू र विभिन्न पेसा व्यवसायसँग आबद्ध पेसा व्यवसायसँग रहनुहुने महानुभावहरू र यो विद्यालयमा अहिले पनि अध्यापन गर्ने शिक्षक साथीहरूदेखि लिएर अध्ययनरत विद्यार्थीको घर परिवार, अभिभावकज्यूहरू जो जहाँ हुनुहुन्छ, तपाईँहरूकै हिजोदेखिको सहयोगको कारणले विद्यालयको स्तर हामीले यहाँसम्म पुर्याउन सकेका छौँ। यसपटक पनि फेरि महत्त्वपूर्ण अवसर यहाँहरूको बिचमा छ। हामीले हिजो गरेका प्रतिबद्धताहरू पुरा गरेका छौँ भने आगामी दिनमा पनि हामीले अहिले जुन गरेका प्रतिबद्धता छ त्यो प्रतिबद्धतालाई पुरा गर्नको लागि तपाईँ आर्थिक नैतिक भौतिक सहयोग गरेर विभिन्न ठाउँमा जहाँ जसरी रहनुभएको छ तपाईँहरूको महत्त्वपूर्ण सहयोगबाटै विद्यालय अगाडि बढिरहेको छ र भोलिका दिनमा पनि तपाईँहरूकै सहयोगबाट अगाडि बढ्ने अपेक्षासहित मैले यो 21 गतेदेखि 28 गतेसम्म सम्पन्न हुने यो महायज्ञ लगायत हिरक महोत्सवको कार्यक्रममा यहाँहरू सबैको उपस्थितिको लागि हार्दिक निमन्त्रणा समेत गर्न चाहन्छु।
यसरी आर्थिक सहयोग गरिराख्नु हुँदाखेरि चाहिँ आम्दानी खर्च कसरी भइराखेको होला, आर्थिक पारदर्शी चाहिँ होला कि नहोला भन्ने पनि हुन्छ, त्यसको व्यवस्थापन, लेखा व्यवस्थापनका कामहरू चाहिँ कसरी भइराखेका छन्?
हामीले यो हिरक महोत्सवको आर्थिक व्यवस्थापनको लागि एउटा लेखा समिति छुट्टै हामीले गठन गरिरहेका छौँ र यो यज्ञ सञ्चालन गर्नको लागि विशेष गरिकन आम्दानी खर्च एकद्वार प्रणालीबाट हामीले अगाडि बढाउने निर्णय गरिसकेका छौँ भने त्यही क्रमबाट हामी अगाडि बढिरहेका छौँ। यो यज्ञमा हामीले न्यूनतम खर्च गर्ने र यो खर्च प्रणालीलाई हामीले एकद्वार प्रणालीबाट अगाडि बढाउने र यो कसैले पनि त्यो खालको न हिजोका दिनमा विद्यालयको आम्दानी खर्च दायाँ बायाँ भएको छ, भोलिका दिनमा पनि यहाँहरूको सहयोगलाई हामीले एकदम विद्यार्थीहरूको हित, विद्यालयको हित र विद्यालयको स्तर वृद्धि र विद्यालयको एक यो राम्रो पक्षमा मात्रै लगानी गर्ने गरिकन त्यो खालको आर्थिक व्यवस्थापन छ। यहाँहरू चाहिँ निश्चिन्त भएर सहयोग गर्नको लागि मैले त्यो आम्दानी खर्चका विवरणहरू हामीले यो कार्यक्रम समापन भइसके पछाडि पनि यहाँहरूसँग हात हातमा पुग्ने गरी पनि सार्वजनिक गर्ने गरिकन यो आर्थिक व्यवस्थापनलाई एकद्वार प्रणालीबाट, बैंकिङ प्रणालीबाटै अगाडि बढाउने गरिकन, जस्तो कि तपाईँले सहयोग गर्न चाहँदाखेरि अहिले पनि बैङ्कको दुईवटा क्युआरहरू हामीले विद्यालयको पेजबाट पनि सार्वजनिक गरिरहेका छौँ। विभिन्न स्वदेश विदेशबाट तिनै खातामा पैसाहरू आउन सुरु भइरहेको छ भने भोलिका दिनमा पनि त्यही खातामा पैसा जम्मा गरेर खर्चलाई एकद्वार प्रणालीबाटै अगाडि बढाउने गरिकन हामीले तयारी गरिरहेका छौँ।
अन्त्यमा हिरक महोत्सव मूल समारोह समिति वा विद्यालयको तर्फबाट केही कुरा राख्न अनुरोध गर्नु छ भने राख्न सक्नुहुन्छ।
मैले फेरि पनि अगाडि भने जस्तै 21 गतेदेखि 28 गतेसम्म जुन यो बागलुङ पश्चिमको एउटा महत्त्वपूर्ण शैक्षिक हबको रूपमा विकास भइरहेको यो त्रिभुवन माविमा यहाँहरू उपस्थित भइदिनको लागि सबैमा यही सञ्चार माध्यमबाट यहाँहरूमा हार्दिक निमन्त्रणा पनि गर्न चाहन्छु भने यहाँहरू जहाँ जसरी रहनुभएको छ, मैले अगाडि पनि भनेको छु कि यो विद्यालयमा अध्यापन गरेर बाहिर जानुभएको, यो विद्यालयमा अहिले पनि अध्ययन गरिराख्नु भएको विद्यार्थीको अभिभावकज्यूहरू जो हुनुहुन्छ, पूर्व विद्यार्थीहरू जो हुनुहुन्छ, विद्यालयसँग विगतदेखि अहिलेसम्म, संस्थापकदेखि अहिलेसम्म रहेको समितिमा विभिन्न समितिमा रहेर काम गर्ने जो आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँहरूकै सहयोगबाट विद्यालय अगाडि बढेको हो। यसपटक पनि तपाईँहरू जहाँ हुनुहुन्छ, जसरी हुनुहुन्छ, यो वा त्यो ढङ्गबाट आर्थिक, भौतिक, नैतिक सहयोग गर्दै यो यज्ञमा उपस्थितिको निम्ति मैले समग्र सबैलाई हार्दिक निमन्त्रणा पनि गर्न चाहन्छु। धन्यवाद, नमस्कार।